दमक 2 स्थित श्री त्रिपुरेश्वर शिवालय मन्दिर सामाजिक सेवा समितिले आफ्नो पाँचौं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन आइतबार भव्य रूपमा मनाएको छ। कार्यक्रम समितिका अध्यक्ष भूपेन्द्र थापाको अध्यक्षता तथा दमक 2 का वडाध्यक्ष प्रजापति सापकोटाको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। दमक 2 स्थित त्रिपुरेश्वर शिवालय मन्दिर सामाजिक सेवा समितिले साधारण सभाको अवसरमा स्वर्गीय पण्डित देवी प्रसाद रेग्मीले 2052 सालमा स्थापना गर्नुभएको श्री त्रिपुरेश्वर शिवालय मन्दिरको पुनर्निर्माणपछि उद्घाटन समेत गरिएको छ। मन्दिरको जीर्ण संरचना दमक 2 का गुणराज थापा र कल्पना थापाले आफ्ना मातापिता भवानी प्रसाद थापा तथा इन्द्रादेवी थापाको नाममा नयाँ आधुनिक शैलीमा पुनर्निर्माण गरी समितिलाई हस्तान्तरण गर्नुभएको हो। मन्दिरको उद्घाटन मन्दिरका निर्माणकर्ताका बुवा भवानी थापाले गर्नुभयो। कार्यक्रममा अध्यक्ष भूपेन्द्र थापाले समितिको प्रतिवेदन प्रस्तुत गर्दै मन्दिरको भौतिक संरचनासँगै आध्यात्मिक ऊर्जा र धार्मिक आस्थाको संरक्षणमा समिति निरन्तर सक्रिय रहेको बताउनुभयो। उहाँले भविष्यमा गुरु योजना बनाएर मन्दिरको संरक्षण, प्रवर्धन र व्यवस्थापनलाई थप प्रभावकारी बनाइने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
मन्दिर सञ्चालनको लागि दिगो आय स्रोतको व्यवस्था मिलाउँदै लैजाने, विभिन्न कीर्तन मण्डली, ज्येष्ठ नागरिक शाखा समिति र ज्येष्ठ नागरिकलाई सबैसँग समन्वय गरी मन्दिर वडा कार्यालयबाट प्राप्त सामग्रीको समेत सदुपयोग हुने गरी भजन कीर्तन तथा अन्य आकर्षक कार्यक्रमहरू सञ्चालन गरी नियमित उपस्थितिको व्यवस्था मिलाउने।
धार्मिक, शैक्षिक तथा सामाजिक व्यक्तित्व स्वर्गीय पण्डित देवी प्रसाद रेग्मीले आफ्नो निजी जग्गामा विक्रमसम्म 2052 साल वैशाख शुक्ल पक्षको अक्षय तृतीयाका दिन सच्चिदानन्द स्वरूप आशुतोष भगवान शिवको त्रिपुरेश्वर शिवालय मन्दिर निर्माण गरी नित्य पूजा आराधना गर्दै आउनु भएको थियो। 2058 सालमा उहाँको निधन भएपछि स्थानीय समुदायको माग अनुसार 1 कट्ठा 10 धुर जग्गासहित मन्दिर समुदायलाई हस्तान्तरण गरिएको थियो, जसले यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक चेतनामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। धर्मले समाजलाई सही बाटोमा डोर्याउन मद्दत मिलेको र धार्मिक आस्थालाई कायम गराउने गरी गुरु योजना बनाएर लानुपर्ने र भविष्यमा मन्दिरको संरक्षण, प्रवर्धन र व्यवस्थापनका लागि नयाँ मार्गदर्शन दिनेमा विश्वस्त रहेको बताउँदै मन्दिरको भौतिक संरचना मात्र नभई यहाँको आध्यात्मिक ऊर्जा र आस्थाको पनि संरक्षण गर्नुपर्ने समाजसेवी थापाले बताउनुभयो।
हाम्रो धर्मप्रति भावनात्मक रूपमा एकत्रित गर्दै हामी सबैलाई एउटा चाहिँ के छ त भन्दाखेरि उसमा बाँध्न सक्ने चाहिँ समिति पनि गठन होस्, जसले सबैलाई चाहिँ के छ त भन्दाखेरि धर्मप्रति रुचि राख्ने र आउने भावी सन्तानहरूलाई पनि यसमा चाहिँ संलग्न गर्दै जान सक्ने नीति नियमहरू पनि ल्याउनु पर्छ होला जस्तो मलाई लाग्छ। सबैलाई धर्मप्रति आस्थावान बनाएर धर्मका कामहरूमा लगाएर समाजलाई एउटा चाहिँ गति दिने, सत्य मार्गमा हिँडाउने, सत्यको काम गराउने, नराम्रा कर्महरूलाई चाहिँ धर्मले भने जस्तै गरेर मनदेखि नै पर फ्याँक्ने र एकदम राम्रा सत्कर्महरूमा काम गर्ने सफलता मिलोस् र त्यस्तो खालको समितिहरू आओस्।
साधारण सभाले समितिको आर्थिक तथा आवश्यक प्रतिवेदन पारित गर्दै नयाँ कार्यसमिति चयन गरेको छ। समितिको अध्यक्षमा पुनः भूपेन्द्र थापा चयन हुनुभएको छ भने उपाध्यक्षमा इन्दिरा रेग्मी, सचिवमा जगतबन्धु दाहाल, सहसचिवमा चेतन रेग्मी र कोषाध्यक्षमा सुकमाया चबेगु चयन हुनुभएको छ। सदस्यहरूमा रोशन विष्ट, दीपक रेग्मी, निलम गुरागाई, कृष्णलाल गुरागाई, बसन्ती भट्टराई, प्रमिला ढुङ्गाना र पदम सुवेदी रहनु भएको छ। कार्यक्रममा पूर्व पदाधिकारी, मानार्थ तथा आजीवन सदस्य, अक्षय कोषदाता, भजन कीर्तन समूहका प्रतिनिधि, सामाजिक, राजनीतिक तथा धार्मिक व्यक्तिहरूको उपस्थिति थियो। कार्यक्रममा वक्ताहरूले धर्मले समाजलाई सही मार्गमा डोर्याउने उल्लेख गर्दै मन्दिरलाई आस्था, संस्कृति र सामाजिक एकताको केन्द्रको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए।